दुध तथा दुग्ध पदार्थको सेवन दुग्ध व्यवसायको प्रवर्धन भन्ने नाराका साथ 24औँ विश्व दुध दिवस मनाइँदैछ। विश्वमा दुग्ध क्षेत्रले पोषण तथा खाद्य सुरक्षा एवं जीविकोपार्जनमा पुर्याउने योगदान मनन गर्दै दुधको उपभोगमा वृद्धि गर्न संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठनले सन् 2001 जुन 1 देखि विश्व दुध दिवस मनाउन सुरु गरेको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार नेपालमा वर्षेनी 20 लाख मेट्रिक टन भन्दा बढी दुध उत्पादन हुन्छ। आर्थिक वर्ष 2078-79 मा नेपालमा कुल 25,66,000 मेट्रिक टन दुध उत्पादन भएको थियो। यसबाहेक पनि वार्षिक रूपमा 2 अर्बभन्दा बढी रुपैयाँको दुध आयात हुँदै आएको सरकारी तथ्याङ्क छ। मुलुकमा दैनिक 65 देखि 70 लाख लिटर दुध उत्पादन हुने गरेको सरकारी तथ्याङ्क छ। करिब 30 लाख घर परिवार प्रत्यक्ष र अप्रत्यक्ष रूपमा दुध उत्पादन क्षेत्रमा संलग्न रहेको छ। आगामी आर्थिक वर्षको बजेटमा दुग्ध क्षेत्र नसमेटिएको दुग्ध उद्योगीहरूले गुनासो गरेका छन्। आगामी आर्थिक वर्ष 2081-82 को बजेटले दुग्ध क्षेत्रका समस्या सम्बोधन नगरेको भन्दै उद्योगीहरूले असन्तुष्टि जनाएका छन्।
किसानले टाइममा पेमेन्ट पाएन। मान्यो हाम्रो दुध 50 रुपियाँ सरकारले किन्छ भने 40, 45, 50, 60 किने पनि टाइममा पेमेन्ट हुनु पर्यो। अब त्यो टाइममा पेमेन्ट नभएर हामी जति पनि डेरी व्यवसायी छौँ, हामी अहिले धरापमा छौँ। हामी व्यापार कसरी जोगाउने त्यो कन्डिसनमा पुगिसकेका छौँ। अर्को कुरा, नेपालमा यसपालि जति पनि धुलो दुध बन्यो त्यो धुलो दुधको मार्केट कहीँ छैन। अब तपाईँको उत्पादन खर्च हामीलाई मान्लियो एउटा बोरामा 12 रुपियाँ, 12,000, 13,000 पर्न जान्छ। अब त्यो बिक्री चाहिँ यहाँ चाहिँ ठुला डेरीहरूले 10,000मा गर्नु परेको बाध्यता छ। यो कन्डिसन छ मार्केटको। त्यसैले हामी निकै यसपालि भयभीत छौँ कि यसपालि व्यापार कसरी चलाउने, कुन हिसाबले जाने। बजारीकरणको अवस्था अहिले पनि त्यस्तै छ। अहिले दुध मार्केटमा जबकि यो ज्येष्ठ महिना, असाढ महिना, साउनदेखि तपाईँको भादी आश्विनसम्म, कार्तिकसम्म भनौँ नि, मार्केट तपाईँमा अहिले पुरा सोर्टेज जानु पर्थ्यो। अहिले तपाईँको जबकि पहिला के हुन्थ्यो मार्केटमा पाउडर दुध बनाउनको लागि, धुलो दुध बनाउनको लागि मार्केटमा कार्तिक पछाडि आश्विन कार्तिक भनेपछि मङ्सिर र पुसमा पाउडर दुध बन्थ्यो। तर अहिले चाहिँ ज्येष्ठमै सुरु भइसकेको छ। अब यसैबाट हामी आकलन गर्न सक्छौँ नेपालको कन्डिसन कस्तो छ।
सरकारले आगामी आर्थिक वर्षका लागि कृषितर्फ 57 अर्ब 29 करोड रकम विनियोजन गरेको छ। स्वदेशमै बढी उत्पादन क्षमता भएका दुधालु पशु उत्पादन गर्न गाई र भैँसीमा नस्ल सुधारका लागि 38 करोड विनियोजन भएको छ। खोरेत रोग नियन्त्रण गर्न सघन खोप कार्यक्रम सञ्चालन गरिने, खोप उत्पादन तथा सेवा सञ्चालनका लागि 40 करोड रुपैयाँ व्यवस्था गरिएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको 10 महिनामा 10 करोड रुपैयाँ बराबरको दुध तथा दुग्धजन्य पदार्थ निर्यात गरिएको छ। सो अवधिमा 2 अर्ब 15 करोड रुपैयाँ बराबरको दुध तथा दुग्धजन्य पदार्थ आयात गरिएको छ।